सम्पूर्णमा सेवा र टक्राउन चाहन्छु। आज मलाई निकै खुसी लागेको छ। यसर्थ कि हामीले चान्चुन 7 वर्ष अगाडि लिम्बू विद्यार्थी मञ्चको प्रथम अन्तर्राष्ट्रिय महासम्मेलन हामीले गरेका थियौँ, जसको म सदस्य सचिव थिएँ। संयोजक चाहिँ आङबाङ अवध अविरलज्यू हुनुहुन्थ्यो, म स्मरण गर्न चाहन्छु। त्यसकै निरन्तरता स्वरूप नितेशजीको नेतृत्वमा अहिले त्योभन्दा निकै भव्य महासम्मेलन हुन गइरहेको छ। म सर्वप्रथम आयोजक समितिलाई म भूतपूर्व नेतृत्व भएको हिसाबले धन्यवाद दिन चाहन्छु र सेवा र टक्राउन चाहन्छु। मैले लिपि मञ्चमा जोडिनुभन्दा अगाडि पत्रकारिता गर्दै आएँ। बढी छापामा क्रियाशील भएको हुनाले त्यो बोल्ने त्यति कला मसँग छैन होला। अनि लिपि मञ्चको ठुलो प्लेटफर्म छोडिसके पछाडि बोल्ने अवसर पनि कम्ती हुँदो रहेछ, जिब्रो चिप्लिन सक्छ, माफी दिनुहुन्छ होला भन्ने मलाई लागेको छ। मेरो शब्दमा त्यति मिठास हुँदैन। मैले 15 मिनट भन्नुभएको छ, त्योभन्दा बढी लिँदिनँ भन्ने मेरो एउटा कसमै भनौँ न, कसम छ। मैले यहाँ टाइमिङ गरेको छु। 17-18 पेजको यहाँ लिखत छ, म सरसरी उडेर म सक्ने प्रयत्न गर्छु। पत्रकारिता भन्ने विषयमा के हो कसो भन्ने म त्यति भन्नुपर्छ भन्ने लाग्दैन। अब याक्थुङ पत्रकारिता भएको हिसाबले चाहिँ एक दुई कुरो चाहिँ टक्क टक्क भन्नुपर्छ भन्ने लाग्छ। अहिले सूचना तथा प्रसारण विभागको दर्तामा चाहिँ 7853वटा दर्ता भएको छ। प्रेस काउन्सिल पनि सम्बन्धित निकाय भएको हिसाबले चाहिँ दर्ता अभिलेख अनुसार चाहिँ 5859वटा पत्र पत्रिका दर्ता रहेको पाइन्छ अभिलेख अनुसार, जसमध्ये चाहिँ 19% चाहिँ पत्रिका निरन्तर प्रकाशित रहेको छ। अब याक्थुङ भएको हिसाबले लिम्बू पत्रकारितातिर ढल्क्यौँ। सन् 1967देखि चाहिँ याक्थुङ पत्रकारिताको सुरुवात भएको मानिन्छ। मैले मेरो चाहिँ अनुसन्धान अनुसार, मेरो चाहिँ अब विभिन्न स्रोत अनुसार चाहिँ विरही काइँलाले होइन त्यो बेला चाहिँ कोम भन्ने पत्रिका प्रकाशित भएको र एक अङ्क प्रकाशित भएको सुन्नमा आएको छ। अनि यो बिचमा अरू अरू म यो पत्र पत्रिकाका विभिन्न नामहरू पनि छ, म त त्यतिर वाचन गर्न पनि चाहन्न समयको पाबन्दीले गर्दा। नेपालमा पहिलो पत्रिका चाहिँ कुन हो त लिम्बू भाषाको भन्ने एउटा जिज्ञासा हुनसक्छ। दार्जिलिङबाट चाहिँ 1972 सन् 1972मा दार्जिलिङबाट निस्किएको, तर चाहिँ याङनाङ पाँचथरबाट ठेगाना रहेको भएको हिसाबले चाहिँ पुष्प थाम्सुवाङद्वारा चाहिँ प्रकाशित श्रीजङ्गा नामक पत्रिका नै पहिलो पत्रिका हो भन्ने मेरो अध्ययन छ। सो पत्रिका चाहिँ श्रीजङ्गा लिपिबाट भाषाबाट प्रकाशित भएको थियो। अनि अहिले विभिन्न पत्र पत्रिकाका थुप्रै नामहरू छ, तीमध्ये चाहिँ अहिले ताङछोपा मासिक, माङसेबुङ मासिक चाहिँ मिसकट है कम्ती हाम्रो भाषामा लिपिमा अनि त्यहाँदेखि खस भाषामा चाहिँ प्रकाशित हुँदै आएको छ। अब पूर्ण रूपमा चाहिँ हाम्रै भाषाबाट निस्केको चाहिँ नेपालबाट चाहिँ इङजोतलुङ सेसेथा पत्रिका रहेको यहाँलाई म सुनाउन चाहन्छु। पत्रिकाको बेहाल छ, यहाँहरूलाई के भन्दो र मैले होइन, कान्तिपुर जस्तो यत्रो मोटो पत्रिका अहिले खुम्चिएको छ। स्वाट्टै कोरोनाकाल अब विभिन्न कारणले गर्दा पत्रिकाहरू खुम्चिएको छ, सङ्ख्या घटेको छ। अब त्यसमाथि लिम्बू याक्थुङ पत्र पत्रिका त हुने नै भयो, घट्ने नै भयो होइन। अनि खास गरी सरकारलाई हामी बढी गाली गर्छौँ कि त सरकारले पनि हाम्रो मातृभाषा पत्रकारिताको निम्ति चाहिँ केही केही योगदान गरेको यहाँ देख्न सकिन्छ, हामी पढ्न सकिन्छ। गोर्खापत्रले चाहिँ 64 साल असोज 1 गतेदेखि चाहिँ एउटा भाषामा स्वाट्टै होइन 15 दिन आसपासमा चाहिँ एउटा हाम्रै भाषा लिपिबाट प्रकाशित गर्छ। अहिले चाहिँ 189 श्रृङ्खला प्रकाशित भइसकेको छ, 2-3 दिन अगाडिको कुरा हो।
अनि अर्को चाहिँ भन्नै पर्ने त्यस्तै त्यस्तै टाइपको चाहिँ यो पूर्वाञ्चल दैनिक भन्ने झापाबाट पत्रिका निस्कन्थ्यो। त्यो पत्रिकाको एउटा पृष्ठमा पनि हाम्रो भाषाको चाहिँ भाषा लिपिको चाहिँ पृष्ठ छुट्याइएको थियो। एक साल चान्चुन चल्यो होला, अहिले पनि त्यो पनि बन्द रहेको छ। अनि अर्को भनेको सरकारकै कुरा गर्दाखेरि त्यो प्रज्ञा प्रतिष्ठानले फक्ताङलुङ भन्ने साहित्यिक पत्रिका पनि प्रकाशित गर्दै आएको रहेको पाइन्छ। अनि अहिले यो चाहिँ पछाडि चाहिँ मैले चाहिँ यो दर्ता भएको लिम्बू पत्रकार साथीहरूले चाहिँ दर्ता गरेको चाहिँ पत्रिकाको नाम र सम्पादकहरूको लिस्टहरू मैले त्यो अभिलेख अनुसार गरेको छु। यो पढ्न मैले समय अभावले पढ्न चाहिनँ। तर तीमध्ये चाहिँ एउटा भन्नै पर्ने चाहिँ 14 जना मध्ये चाहिँ एकजना पत्रकार महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ दिदी प्रदेशको हेमा चेम्जोङ ज्यू सम्पादक रहेको पत्रिका चाहिँ जनविश्वास साप्ताहिक। अरू चाहिँ सबै पुलिङ्ग सप्ताह के अरे पुलिङ्ग रह्यो होइन, पुरुषहरू के अरे सम्पादक रहेको पत्र पत्रिकाहरू देख्न पाइन्छ। बागमती प्रदेशमा जम्मा चाहिँ 9वटा पत्रिकाहरू प्रकाशित हुँदै आएको रहेछ। अनि अर्को चाहिँ खुसीको कुरै होला, गण्डकीमा हाम्रो चाहिँ मान्छे कम्ती छ, दुईवटा पत्रिका चाहिँ त्यहाँ पनि दर्ता रहेको यहाँहरूलाई म सुनाउन चाहन्छु। अब इलेक्ट्रोनिक मिडियामध्ये पहिले चाहिँ यहाँ रेडियोको कुरा गरौँ। रेडियोमा पनि अहिले रेडियोको सङ्ख्या यहाँ लेखेर छ 1186वटा नेपालमा चाहिँ अनुमति लिएर दर्ता भएको पत्रिकाहरू रहेको छ। रेडियो नेपालले चाहिँ सुरुमा 53 साल चैत्रदेखि चाहिँ क्षेत्रीय प्रसारणदेखि चाहिँ लिम्बू भाषाको समाचार 5 मिनट चान्चुन उसले प्रसारण गर्छ। त्योभन्दा अगाडि चाहिँ केन्द्रीय प्रसारण रेडियो नेपालले केन्द्रीय प्रसारण अन्तर्गत चाहिँ 51 सालमा चाहिँ लिम्बू भाषाको पत्रिका के अरे भाषाको समाचार निरन्तर निरन्तर प्रसारित रहेको यहाँलाई सुनाउन चाहन्छु। अनि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाले चाहिँ नुनामफुङ कार्यक्रम चलाउँछ र अघि समाचारको कुरा त मैले भनि नै सकेँ। अनि अर्को यहाँहरूलाई सुनाउनै पर्ने चाहिँ अहिले त्यो बन्द छ, इसाई धर्मावलम्बीहरूले पनि लिम्बू भाषाको कार्यक्रम चाहिँ के अरे उत्पादन गरेर प्रसारण गर्ने कुरा पनि मैले भेटाएको छु। अनि रेडियोकै कुरा गर्दाखेरि मैले यो बिचमा योभन्दा अगाडि पनि साथीहरूसँग सम्पर्कमै छु। यो पूर्वको 9 जिल्ला जो हामी भनिरहेका छौँ त्यहाँनिर रेडियोको के अरे कार्यक्रम, हाम्रो भाषाको कार्यक्रम चाहिँ नबजेको जस्तै जस्तै होइन, केही समय बजेको बिचमा बन्द भएको जस्तो। यद्यपि पनि तेह्रथुमबाट राजकुमार तरेवाजीले समाचार भनिरहनु भएको छ, एउटा कार्यक्रम पनि बज्छ। अनि यहाँ बहिनी हुनुहुन्छ नि तेह्रथुमको बहिनी मुना माङ्लक, उहाँ बहिनीले पनि तेह्रथुम तमोर एफएमबाट समाचारहरू 2 टाइम बजाउनुहुन्छ। तेह्रथुमको के अरे ताप्लेजुङको, सरी ताप्लेजुङको दुईवटा रेडियो, अर्को फक्ताङलुङ र ए सरी तमोर एफएमको कुरा गरेँ मैले अघि बहिनीको है, कावेरी र दुईवटा एफएमले पनि फाल्टो दुईवटा एफएमले पनि समाचारहरू बजाउँछ। अनि पाँच थरमा चाहिँ पहिले बजाउँथ्यो अरे, अहिले चाहिँ त्यस्तै त्यस्तै भइरहेछ। इलाममा शून्य छ, मोरङ र सुनसरीमा त हुने कुरै भएन। तेह्रथुमबाट चाहिँ अघि मैले प्रादेशिक केन्द्र के धनकुटाको कुरा गरि नै सकेँ। तमोर एफएमले चाहिँ म फेरि सुनाउन चाहन्छु, त्यो चाहिँ दुईचोटि प्रसारण गर्दो रहेछ, बिहान 11 बजे र बेलुकी 5 बजे। अरू चाहिँ एक टाइममा मात्रै समाचार जतिले गर्छ एक टाइममा मात्रै समाचार बजाउने रहेछ। अनि लिम्बू गीत र विज्ञापन चाहिँ थोर बहुतमा कहिले टक्क टक्क हाम्रो भाषाबाट पनि बज्ने यहाँलाई सुनाउन चाहन्छु, बज्ने रहेछ। अनलाइनमा चाहिँ जम्मा जम्मा लिम्बू मालिक भएको भनौँ न, भएको चाहिँ 29 जना याक्थुङबाले अनलाइन चलाउँदो रहेछ। जम्मा चाहिँ 799वटा चाहिँ दर्ता भएको रहेछ। तीमध्ये चाहिँ अब अरूको त सुनाउनै परेन, एउटा चाहिँ माङसिङ.com भन्ने अनलाइन रहेछ। त्यो अनलाइनले चाहिँ सुनिलजी त्यसको सञ्चालक हुनुहुन्छ। हाम्रो भाषा लिपिबाट चाहिँ टोटल्ली रूपमा अहिले म पिक्चर पनि देखाउँछु, आउँछ, त्यो चाहिँ उहाँले चाहिँ गर्दै हुनुहुँदो रहेछ। अहिले त्यो दर्ताको अन्तिम प्रक्रियामा रहेछ।
जम्मा 29 जना रहेछ, 29वटा रहेछ अनलाइन। यो चाहिँ प्रेस काउन्सिलको चाहिँ बाट मैले स्रोत लिएको हो। अनि अर्को भनेको यो श्रव्य दृश्य भनेको टेलिभिजनमा पनि हाम्रो चाहिँ समाचार र केही कार्यक्रम उत्पादन रहेको यहाँलाई सुनाउन चाहन्छु। जम्मा 243वटा टेलिभिजन छ। 65 सालदेखि चाहिँ यो तुमदुङ भन्ने चाहिँ लिम्बू भाषाको कार्यक्रम चाहिँ टेलिभिजनको चाहिँ पहिलो कार्यक्रम रहेछ भन्ने कुरा मैले मेरो अध्ययनबाट थाहा भएको छ। अर्को चाहिँ अरू चाहिँ नेपाल टेलिभिजन HD भनौँ न, इटहरी शाखाले चाहिँ 69 फागुन 5 गतेदेखि समाचार चाहिँ 5 बजे, साँझ 5 बजे 10 मिनटको चाहिँ प्रसारण हुँदै आएको यहाँलाई जानकारी गराउन चाहन्छु। अनि यो अहिले त बन्द छ होला त्यो, यो NHDD studio HK YouTube च्यानलले पनि एउटा राम्रो कार्यक्रमहरू उत्पादन गर्थ्यो, अहिले बन्द होला सायद होइन, त्यो मैले त्यतिखेर टिपेको छु। अनि लिम्बू समुदायसँग सम्बन्धित होइन यो छापा इलेक्ट्रोनिक मिडियाले हाम्रोलाई चाहिँ हाम्रो समाचारलाई चाहिँ कति प्राथमिकता दिएको छ भन्दाखेरि खासै दिएको छैन, दिए पनि होइन नेगेटिभ सन्देश प्रवाह गर्ने खालकोहरू, चासोका फोटाहरू है ड्यामड्यामी छाप्ने, त्यो पनि कुनै कुनैले त्यो खासै त्यति साह्रो चाहिँ छैन। तर जति गरेको छ यहाँका स्थानीय लोकल समाचारहरूले चाहिँ बढी हाम्रो विषयवस्तुको पस्केर चाहिँ समाचारहरू प्रसारण प्रकाशित हुँदै आएको यहाँहरूलाई सुनाउन चाहन्छु। अनि हामी पत्रकारितामा संलग्न लिम्बू साथीहरू कति छौँ त भन्ने मैले स्टडी गरेको छु। अनि हाम्रो चाहिँ एउटा संस्था भन्ने चाहिँ छाता संस्था चाहिँ नेपाल पत्रकार महासङ्घ छ। त्यसको डाटाले चाहिँ भर्खरै प्रकाशित भएको छ। त्यसको डाटाले चाहिँ चान्चुन 97जना हामी चाहिँ लिम्बू पत्रकारहरू त्यो साधारण सदस्य रहेछौँ। तीमध्ये चाहिँ तेह्रथुममा 17जना, सबैजना बढी। अनि हामी लिम्बुवान लिम्बुवान भनिरहेको एउटा जिल्ला चाहिँ सङ्खुवासभामा चाहिँ हामी चाहिँ निल रहेछौँ। अनि यो मेरो अध्ययनले चाहिँ हामी होइन यो साधारण सदस्य पत्रकार महासङ्घको साधारण सदस्यको बाहेक हामी चान्चुन 200जना छौँ कि भन्ने मेरो चाहिँ अध्ययन छ। अनि सकारात्मक पक्ष चाहिँ हाम्रो भाषा, लिपि, साहित्य, वेशभूषा, इतिहासको बारेमा चाहिँ प्रवर्धनमा चाहिँ थोर बहुत मद्दत पुगेको छ। अरू मैले बुँदा पढिनँ, 4-5वटा बुँदाहरू छ र तपाईँहरूले पनि त्यसमा थप्न सक्नुहुन्छ। सुधारात्मक कुरा चाहिँ सुधारात्मक पक्ष अर्थात् नेगेटिभ पक्ष चाहिँ के रह्यो भने त्यो तिनै तहको सरकारले चाहिँ भाषिक पत्रकारितामा चाहिँ उदासीन छ। अनि अरू मैले पढिनँ होइन, किनभने हामी पत्रकारिता पेसासँग पत्रकारसँग हामी नजिक रहेरै विभिन्न सेक्टरमा काम गरिरहेछौँ। त्यति साह्रो मैले फुलबुट्टा भरिरहनुपर्छ भन्ने मलाई लाग्दै लाग्दैन। निष्कर्षमा चाहिँ याक्थुङ पत्रकारिता चाहिँ फस्टाएको छैन होइन, जसको लागि चाहिँ सरकारवाला हामी जो जो छौँ जिम्मेवार हुनुपर्छ। यहाँ अवसर र चुनौती दुवै छ। याक्थुङ पत्रकारिताको प्रवर्धनका लागि सबै एक ठाउँमा हौँ, प्रवर्धनको विकासको निम्ति चाहिँ हामी सबै लागौँ भन्ने मैले निष्कर्ष निकालेको छु। अनि यो मैले स्रोत सन्दर्भ सामग्रीहरू कहाँ कहाँ के के छ भन्ने कुरा मैले उल्लेख गरेको छु। अनि यति भन्दै तथ्यपरक सुझावको अपेक्षासहित मेरो प्रस्तुति टुङ्ग्याउन चाहन्छु। त्यसो गर्दाखेरि 14 मिनटमा मेरो आफ्नो प्रस्तुति सकेँ। रिसानी माफ पाउँ। तपाईँहरूको केही कुरा छ भने म थप्ने प्रयास गर्छु र जिज्ञासालाई हल गर्ने प्रयास गर्छु। हस्त सेवा र धन्यवाद।
हामीले हाम्रो लिम्बू पत्रकारहरूको, याक्थुङ पत्रकारहरूको सन्दर्भमा र सञ्चार माध्यमका सन्दर्भमा हाम्रो पहुँचको बारेमा डिटेल्स उहाँले यो आफ्नो कार्यपत्रद्वारा हामीलाई जानकारी गराउनु भएको छ। र यहाँनिर देखिएको चाहिँ नेपाल पत्रकार महासङ्घमा साधारण सदस्यता लिएका 97 जना पत्रकारहरूलाई मात्रै चाहिँ हामीले याक्थुङ पत्रकारको रूपमा चिन्ने हो कि अथवा चाहिँ हामीले अन्य सञ्चार माध्यममा काम गर्ने अथवा नेपाल पत्रकार महासङ्घभन्दा अन्य महासङ्घ जस्तै चलचित्र पत्रकार सङ्घ, त्यसै गरी जनजाति पत्रकार महासङ्घ लगायतका अन्य पत्रकार सङ्घ संस्थाहरू पनि छन्, त्यसमा आबद्ध हुनेहरूलाई पनि चाहिँ खोजेर यो कार्यपत्रमा राखिदिनु भए अलिकति राम्रो हुन्छ होला भन्ने मेरो सुझाव छ। र हाम्रो याक्थुङ पत्रकारहरूलाई क्रियाशील बनाउने लिम्बू पत्रकार सङ्घ अहिले सक्रिय छ कि निष्क्रिय छ, यसलाई पनि अलिकति हाम्रो किराँत याक्थुङ चुम्लुङले अथवा लिम्बू विद्यार्थी मञ्चले अथवा हामी याक्थुङहरूले चाहिँ यसलाई पनि फेरि पुनः रूपमा जागरण गराएर अगाडि बढाउनुपर्छ कि भन्ने मेरो सुझाव हो। यति नै।
म प्रकाश लाभुक। अघि उहाँले भन्नुभयो इलामबाट भाषागत समाचारहरू प्रस्तुत शून्य भन्नुभयो। मलाई चाहिँ लाग्छ इलामको माङसेबुङमा, माङसेबुङ एफएम भन्नेमा हाम्रो भाषा लिपिबाट समाचारहरू पनि प्रस्तुत हुन्थ्यो र विज्ञापनहरू पनि प्रस्तुत हुन्थ्यो। उहाँले त्यो डाटा अलिकति छुट्याउनु भयो कि जस्तो लाग्यो अनि मलाई त्यही थियो मेरो भनाइ चाहिँ।
त्यतिखेर खालि मैले चाहिँ यहाँलाई स्मरण मात्रै गराउन चाहन्छु। युकेबाट पनि हामी नियमित जस्तै मिखुला लाजे किराँत याक्थुङ चुम्लुङ युकेको मुखपत्र झिक्ने गर्छौँ। त्यस्तै गरी त्यहाँकै स्थानीय रूपबाट इङ्घङ भन्ने पत्रिका पनि, त्यो चाहिँ प्योरली लिम्बू भाषा र श्रीजङ्गा लिपिमै प्रकाशन हुन्छ, त्यो पनि यहाँलाई अपडेट गराउन चाहन्छु। त्यस्तै गरी अर्को चाहिँ व्यक्तिगत अथवा हामीले एउटा के पनि पहल गरेका छौँ भने limbu.org.np, जहाँ चाहिँ लिम्बू भाषा र लिम्बू लिपि मात्रै रहने गरी पनि हामीले चाहिँ पहल गरिरहेको छौँ। सायद त्यो केही समय पश्चात सुरु हुन्छ होला। र यही सन्दर्भमा अर्को पनि म जानकारी गराउन चाहन्छु, लिम्बू विद्यार्थी साथीहरूको कार्यक्रम भएको हुनाले म यो आइटीको फिल्डमा नि काम गर्ने भएको हुनाले लिम्बू विद्यार्थीको पनि एउटा वेबसाइट चलाउनुपर्छ भन्ने जुन बेला मेरो भाइ उपाध्यक्ष हुनुहुन्थ्यो थर्क दिप्ती गेला, त्यो बेला हाम्रो टङ्कजी हुनुहुन्थ्यो क्यारे अध्यक्ष, त्यो बेलादेखि चाहिँ limbustudent.org.np वेबसाइटको लागि वेबसाइट रेडी टु गो पनि भएको यहाँलाई जानकारी गराउँछु। मैले यो विषयमा दिपा बहिनीलाई पनि जानकारी गराएको थिएँ, तर उहाँलाई जानकारीको अभावले सायद त्यो कम्युनिकेसन भएको छैन। Thank you.
90% नै विद्यार्थी छौँ र यो करियर डेभलपमेन्ट, करियर बनाउँदै गर्दाखेरि चाहिँ एउटा समस्या चाहिँ के भन्दाखेरि एउटा रुचिको विषय एउटा हुन्छ, अर्को रोजीरोटीको विषय एउटा हुन्छ। अहिले पत्रकार भएर बाँच्नको लागि चाहिँ त्यति सहज छ जस्तो लाग्दैन। सहज छ भने कसरी भइरहेछ त्यो बताउन सक्नुहुन्छ? र जो विद्यार्थीहरू भविष्यमा पत्रकार बन्न खोज्दै हुनुहुन्छ र बन्ने रुचिका साथ अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई कसरी पत्रकारिता गरेर बाँच्न सकिन्छ भन्ने चाहिँ यसको उत्तर चाहियो। अर्को कुरा चाहिँ जो प्रस्तोता हुनुहुन्छ उहाँ आफै पनि लिम्बू विद्यार्थी मञ्चको पूर्व अध्यक्ष, सँगसँगै मैले बुझेअनुसार लिम्बू पत्रकार सङ्घमा नै हुनुहुन्छ, आदिवासी जनजाति पत्रकार महासङ्घमा नै हुनुहुन्छ, त्यति मात्र नभए नेपाल पत्रकार महासङ्घमा नै हुनुहुन्छ। उहाँ आफै लिडर हुँदै गर्दाखेरि लिम्बूहरू चाहिँ पत्रकारितामा कसरी छुटे त? त्यो अभियानमा त्यो लिम्बू समुदायलाई त्यो पत्रकारिता क्षेत्रमा जोड्न किन अहिलेसम्म प्रयत्न गर्नु भएन? दुईवटा प्रश्न। धन्यवाद।
होइन, मैले सागरजीलाई सपोर्ट गर्न खोजेँ, कसरी हाम्रो लिम्बू विद्यार्थीहरू चाहिँ व्यावसायिक पत्रकार बन्न सक्छन्, त्यति नै मैले जोड्न खोजेँ। हवस्।
मैले चाहिँ खास थप्न खोजेको कुरा चाहिँ सायद पूर्वमा सप्तकोशी एफएम होला, कान्तिपुर र इमेजपछि, र सप्तकोशी एफएममा लिम्बू कार्यक्रम चल्थ्यो जस्तो लाग्छ मलाई, मेरो आफ्नो सुनाइ हो त्यो चाहिँ है। दोस्रो कुरा चाहिँ अफिसियल्ली रूपमा समाचारैको हिसाबले चाहिँ तात्कालीन जनयुद्धमा सञ्चालन भएको रेडियो, माओवादीले सञ्चालन गरेको रेडियोले पनि चाहिँ प्रत्यक्ष प्रसारण लिम्बू भाषामा समाचार प्रसारण गरेको छ। यो एउटा पाटो हो। दोस्रो पाटो चाहिँ हामी मिडियामा सहभागी हुने कुरा त छँदैछ, तर हामी अहिले जस्तो तानसोपा निस्किराखेको छ, हामी तानसोपा कति अध्ययन गर्छौँ भन्ने प्रश्न, अथवा माङसेबुङबाटै निस्केको पत्रिकाको कुरा गरौँ, या अहिले हामी समावेशी नेपालको रूपमा जुन पत्रिका आइराखेको छ, यहाँ अब डिस्प्ले पनि भइराखेको छ।
यसलाई हामीले हेर्दाखेरि चाहिँ अलिकति हाम्रो भाषामा हामीले जोड दिनुपर्छ जस्तो लाग्छ। त्यसो हुन सकेन भने हामीले अनलाइनमै पनि गरे पनि मिडिया, पेपर मिडियामै पनि हामीले जति प्रकाशन गर्छौँ त्यो चाहिँ जब अध्ययन गर्ने स्थिति रहँदैन भनेपछि त त्यो त बिक्री हुने कुरा पनि भएन। त्यसो गर्दाखेरि मिडियामै रहेर अरू भाषासँग रिलेटेड भएर त हामी अगाडि बढ्न सकौँला, तर हाम्रो भाषालाई नै लिएर जाने कुरामा चाहिँ जटिलता उत्पन्न हुन्छ जस्तो लाग्छ। त्यसो गर्दाखेरि अलिकति यो भाषा सिकाइमा जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
मेरो चाहिँ क्वेसन होइन, एउटा सानो जानकारी मात्र हो। हामी सिक्किममा पनि एउटा इङ्सा इङ्बेसक न्युज बुलेटिन भन्ने हामी पब्लिस गर्छौँ। यो 2000 सालदेखि यता तपाईँको निरन्तर रूपमा प्रकाश हुँदै आएको थियो, तर बिचमा केही कारणवश यो एउटा बिचमा पब्लिस हुन छोडेको थियो। त्यसको बादमा 2022देखि, सरी, 21देखि यता निरन्तर रूपमा हामीले यो मन्थली लिम्बू न्युज बुलेटिन भनेर छाप्ने गर्छौँ। यो चाहिँ तपाईँको अघि पनि मैले जानकारी गरे अनुसार 227वटा स्कुलमा, सबै स्कुलमा विद्यार्थीहरूको लागि यो न्युज पेपर या बुलेटिन हामीले पठाउने गर्छौँ। यसमा 3000भन्दा ज्यादा हामी त्यो न्युज बुलेटिन चाहिँ छापेर पठाउने काम गरिरहेछौँ भने अहिले यो अङ्क तपाईँको 50औँ अङ्क पुगिरहेको छ। यो चाहिँ तपाईँहरूको लागि जानकारीको लागि मात्र। धन्यवाद।
प्रश्नकर्ता सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सुरुमा अतिथिले केही कुरा उठाउनु भएको छ। मसँग सम्बन्धित रहेको लिम्बू पत्रकार सङ्घ सक्रिय छ कि छैन भन्ने कुरा निष्क्रिय नै छ भन्नुपर्छ होइन। सक्रिय बनाउनको निम्ति हामीले गल लगाउनुपर्छ, त्यहाँदेखि उति साह्रो केही भन्नुपर्छ भन्ने मलाई लाग्दैन। अनि हाम्रो नेपाल पत्रकार महासङ्घ एफएनजे हाम्रो लिम्बू लगायत सबै समुदायको छाता संस्था हो। त्यसमा चाहिँ हाम्रो सङ्ख्या क्रमशः गिर्दैछ, घट्दो छ। मैले ठ्याक्कै त्यो अङ्क पनि मसँग टिपोट छ, त्यो मैले अघि वाचन नगरेको मात्रै हो। एकदम हाम्रो सङ्ख्या हाम्रो मात्रै किन होइन, समग्र सबै समुदायको मान्छेहरूको होइन, पत्रकार साथीहरूको चाहिँ पेसादेखि पलायन हुने क्रम जारी नै छ। अब यसमा चाहिँ अब के भनेर मैले होइन, अब त्यसमा चाहिँ आफै पनि क्षमताहरू अगाडि बढाउनुपर्छ र सङ्घ संस्थाहरूले पनि त्यसलाई प्रमोट गर्नुपर्छ, राज्यले पनि त्यसलाई विशेष प्रमोट गर्नु आवश्यक छ। अनि प्रकाश लाबुङज्यूले भन्नुभएको मैले त्यहाँनिर मेन्सन गरेको छु। अहिले 6-7 महिना भयो रेडियो बन्द भएको। मैले सुमन सिंहजीसँग म कन्ट्याक्टमा छु, म नियमित श्रोता पनि हो माङसेबुङ एफएमको। त्यसो भएको हुनाले समाचार चाहिँ एकचोटि बजाउँथ्यो, तपाईँको मेन्छ्याम एफएमको समाचार चाहिँ रिले गरेर बजाउँथ्यो। अहिले चाहिँ 6-7 महिना भयो स्टेसन बन्द छ, तर उल्लेख चाहिँ गरेको छु है। म सुनाउनु अघि समय अलिकति कम्ती भएको हुनाले मैले त्यसलाई चाहिँ मैले वाचन गरिनँ। अनि विश्वदीप सरको कुरा सुझाव सल्लाह हो, मैले त्यहाँ युकेको चाहिँ समेट्न बाँकी रहेछ, म समेट्छु आगामी उमा। र डल्लै त्यहाँ नजिकै पनि हुनुहुन्छ, सिक्किमको याक्थुङ पत्रकारिताको विषयमा निकै राम्रो पेजहरू भरिन्छ जस्तो लाग्छ होइन। मैले नेपाललाई चाहिँ खास गरी त्यो हाइलाइट गरेँ तपाईँहरूको सहयोगमा, किनभने भाषाको त बोर्डर हुँदैन होइन, समग्र जोडेर आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ अलिक पूर्णता दिन चाहन्छु। सुझावको निम्ति म अत्यन्तै धन्यवाद दिन चाहन्छु। सागरजीको कुरामा अघि मैले भने होला होइन, व्यक्ति आफै पनि के गर्नु पर्यो भन्दाखेरि अब दक्ष हुनु पर्यो होइन, त्यसलाई चाहिँ अब समुदायले नै प्रमोट गर्नु पर्यो, राज्यले पनि त्यसलाई प्रमोट गर्नको निम्ति नीति नियम गर्नु पर्यो, विज्ञापन दिनु पर्यो। त्यो किसिमले चाहिँ हामीलाई दक्ष बनाउनुको निम्ति राज्यले चाहिँ खास खास नीति नियम बनाउनुपर्छ। विभिन्न सङ्घ संस्थाले पनि त्यसलाई प्रमोट गर्नको निम्ति भूमिका निर्वाह गर्नुपर्छ। कसरी व्यावसायिक बन्न सक्ने भन्ने कुरा चाहिँ यो ठुलो चुनौती छ। अब हामीलाई थाहा छ, कान्तिपुरमा काम गर्ने सिनियर दाईहरूको यो बिचमा मुभमेन्ट चल्यो, अनि थोर बहुत पैसा के कति लिएर चाहिँ उहाँहरूले चाहिँ जागिरबाट होइन निस्किनु भयो भनौँ न। अनि मलाई लागेको चाहिँ खड्केको चाहिँ मैले जिन्दगीमा अहिले 24-25 वर्ष पत्रकारिता गरेँ, हेर्नुहोस्, व्यावसायिक पत्रकारिता गरेँ, मिसन पत्रकारिता गरेँ, धेरैलाई थाहा छ। आफ्नो मुभमेन्टको आफ्नो समुदायको समाचारहरू लेखिबसेँ, आएर विभिन्न आइरह्यो, त्यसलाई छु मतलब होइन, मलाई त्यो मतलब पनि छैन। मैले मिसन पत्रकारिता गरिरहेको हुनाले चाहिँ म चाहिँ त्यो मान्छेले ठुलो ठुलोमा मिडियामा काम गरेँ, यहाँ गरेँ यहाँ भन्छ नि, मलाई चाहिँ त्यो चाहिँ लाज पनि सरम पनि लाग्छ होइन। हामीले चाहिँ जत्रै होस् गाउँठाउँमा स्थानीयमा ठाउँमा बसेर पत्रकारिता गर्ने हो। मालिक जत्रोसुकै हो, पत्रिका सङ्ख्या जतिसुकै निस्कियोस् होइन, अनलाइन जतिसुकैले हेरोस्, मालिक भनेको मालिक हो नि त। त्यो ठुलो मिडियामा काम गर्ने पत्रकार साथीहरू अहिले मिडिया के अरे अनलाइन सञ्चालक भइरहेका छन् क्या होइन, अर्थात् हाम्रै ठाउँमा घुमी फेरि फेरि आइरहनु भएको छ। पत्रकार ठुलो सानो हुँदैन भन्ने मलाई लाग्छ। अनि राष्ट्रिय स्थानीय यो केही हुँदैन होइन, कसै कसै भन्छ म राष्ट्रियको के के जाति भन्छ, राष्ट्रिय साष्ट्रिय केही हुँदैन होइन, सबै पत्रकार एकै हो, दिने चाहिँ कन्टेन्ट चाहिँ हाम्रो राम्रो हुनुपर्छ भन्ने हो होइन। त्यसको पनि नर्म्स हुन्छ, त्यो अनुसार चाहिँ हामीले बकिनुपर्छ, लेख्नुपर्छ, प्रसारण र प्रकाशित गर्नुपर्छ भन्ने लाग्छ। हाम्रो चोप्लिङ सरको सप्तकोशी एफएममा समाचार बज्थ्यो, समाचार होइन यो कार्यक्रम बज्थ्यो, त्यसको पनि मैले एट्याच गरेको छु। सुझावको निम्ति धन्यवाद। गणतन्त्र एफएम होला सायद होइन, म खुब सुन्थेँ। म चाहिँ त्यो जनयुद्ध ताका त्यतिखेर म 8-9 मा पढ्थेँ होला, पत्रिका पढ्थेँ, बोनस कुरा गरेको है, जनमित्र पत्रिका पढ्थेँ, लुकी लुकी पढ्थेँ, रेडियो पनि लुकी लुकी सुन्थेँ, म प्रभावित थिएँ होइन। तर एफएमको कुरा चाहिँ मैले छुट्याएको छु, म एडजस्ट गर्छु।
खाना रेडी आधीले खाइदिएछ त, समस्या छैन।
अनि यति कुरा राखेँ, सायद तपाईँहरूको जिज्ञासा छिन्यो होला, छिनेन भने माफ पाऊँ होइन। तपाईँहरूको रचनात्मक सुझावलाई म अर्को यस्तै यस्तै कार्यक्रममा लेखनमा के केमा म एडजस्ट गर्ने नै छु। रिसानी मापुङ सेवारो।
धन्यवाद छ, एकदम धेरै धेरै धन्यवाद छ। हामी आज।